थियो होला। होइन, यही हो पर।
यसले बिग्रियो नि। यो चाहिँ कसरी किलो र? मुन्टाको लहर लागिरहेको रहेछ त। माम पनि जानु, हामी पनि जाने। 40 रुपियाँ मुठा अरे मुन्टा चाहिँ। लट्टे चाहिँ कसरी? हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। तर साथीहरू, आज चाहिँ मैले बिहान बेलुका बेलुकादेखि चाहिँ भिडियो स्टार्ट गरेको। अनि अहिले चाहिँ बेलुकाको 4 बज्न आँटिरहेको छ। अनि हजुरले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला म चाहिँ कहाँ जान आँट्दैछु भिडियो बनाउनु भनेर चाहिँ। अनि आज चाहिँ अब बिहानदेखिको त्यस्तै घर सरसफाइ गर्दा ओर्दा लुगा कति दिन भएको थियो नधुएको, सबै धुँदा ओर्दा चाहिँ बल्ल बल्ल सकिसकेको छ काम चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ मास्तिर नन्द बहिनीको बारीमा जान आँट्दैछु। अनि उसको लट्टे चाहिँ उखाल्ने भनेको थियो यतिखेर, तर उखाली पनि सक्यो होला यतिखेर। अनि थियो भने उखाल्न सघाउने, अनि भिडियो पनि यसो अब छोटो मिठो पनि बनाउनु पऱ्यो भनेर चाहिँ मास्तिर डाँडामा जान आँट्दैछु साथीहरू। अनि घाम चाहिँ यस्तो छ क्या साथीहरू, अघि चरक्क लागिरहेको थियो है, अनि अहिले एकैछिनमा फेरि यस्तो शीतल पनि भइरहेको छ, घाम आउँदै डुब्दै गर्दैछ। अनि त्यही भएर चाहिँ अब ल साथीहरू, अब के कस्तो हुन्छ हेरौँ माथि गएर है। अनि म मास्तिर डाँडा पुगेपछि हजुरहरूलाई फेरि देखाउँछु। ल है साथीहरू, त्यहाँदेखि चाहिँ यहाँ डाँडा बल्ल बल्ल आइपुग्यो। यहाँ स्यास्या फ्याफा हुँदै आमा छोरा चढ्यो। अनि यहाँ डाँडा आएपछि चाहिँ यस्तो छ साथीहरू, हरियालीहरू। अनि ऊ फुलचुङ आफै हिँडिहिँडेको त्यहाँ। यता साग छाड्दैछन्। यहाँनिर मकैहरू गोड्ने बेला हुन आँटिगएछ। अब लट्टे उखालेको भिडियो बनाउन आएको, सकिसक्यो क्या हो। खै सबै टाक्राङ टुक्रुङ बसिरहँदैछ। बोकाले हान्ला है, बोका हो, ए माउ पो रहेछ। बाख्रा पनि नचिन्ने भइगयो त चस्मा लाउँदा। अनि हिँड्दै गर न, हिँड्दै गर। यहाँनिर यसो अलिअलि भिडियो बनाउँदै हिँड्नु पऱ्यो नि। बिरुवा त यो के अब सुँगुरलाई?
सुँगुरलाई, बाख्रालाई।
अस्ति साइलीको बिरुवा खुवाएको मात्र निहुँ भयो भने त। तर त्यो देसन नै होला नि, ऊ बजारको पनि लिएको थियो अरे। अनि सुँगुर नहुने दिनमा होला, नत्र त अब कति राम्रो छ नि बिरुवा त। आमामामा, किरा कि के त हौ कालै फेरि। आमामामा। अनि हिजो खै बल्लैले छरेको, हुने हो कि नहुने हो। हिँडेको यसो भिडियो पनि बनाउँदै भनेर खै सक्यो जस्तो छ उनीहरूको साग। अह, ढोका चाहिँ खुल्लै थियो पो अन्त। ल, यहाँ साग त ल, ऊ छाड्दै गर्नु है त। अब माथि यसो दर्शन गरी आउनु पऱ्यो। अन्त नि उखालिसकेको जस्तो छ त। उखालिसके जस्तो छन्, लिने मान्छे त आइसकिसक्यो अनि। आमा, यहाँ चाहिँ पुरा यो काँक्रा रोपेको होला, उम्रिँदै रहेछ। भोलि पर्सि आँसुकोमा यो हरियो काँक्रा टन्नै हुन्छ। यता फर्सीको मुन्टाहरू टन्नै छ। ओ आमामा, केटाकेटीहरू त यता रहेछ नि त फेरि, होइन? सानो माया पनि। ओ भान्जा, भान्जाले मोबाइल हेरेको हो? पिन्चुमा भागेको? आमामा। सबै यता पो आएछ नि त खेल्नु। ल हिँड। फुलचुङ चाहिँ दोकानमा उता जुस किन्नु लाएर होइन नि। जुस पनि भन्दैन, के पो भन्दै थियो अघि त नाम त। के नाम अरे त्यसको? हँ? यतातिर पनि सागहरू रहेछ, बिरुवा। ओ माथि छ हौ, हिँड्न। ओ माथि हिँड्न, हिँड्न, हिँड्न। सिधै हिँड्न। ल।
हरियाली रमाइलो देखिरहन्छ है डाँडामा चाहिँ। कसले माग्छ र लुकाएको तेरो? नानाले खान्छ? हिँड्न है, खाँदैन, हिँड। खाँदैन हौ, हिँड। उसो नानाले खान्छ भने त पछाडि पछाडि लुकाइ हिँड्दैछ फुलचुङले चाहिँ। तर नानाको भए चाहिँ माग्थिस् होला होइन? माग्दैन थिइस्? कहिले ज्ञानी भएको हौ त्यस्तो। खै उनीहरूको लट्टे पो यसो भनेर त अघि सकिगयो क्या हो। ओ हिँड है, आँखा हेर्दै हिँड। फर्सीको मुन्टा नि अब त बुढो भइसक्यो क्या हो। हिँड। अब आरी नानाले माग्छ भने लुकाउने, आरी नाना खोज्दैछस् है। पछाडि लुकाइ हिँड्दै थियो, किन भनेको आरी नाना खान्छ भने। जोस नि।
अब नानालाई मात्रै दिएर भएन, सबैलाई दिनु पर्यो यो भएको जतिलाई।
के गरेको?
नानालाई मात्रै दिने हो?
ल, लट्टे त है उखालिसकेको।
सबैलाई दिनुपर्छ।
ल, फर्सीको मुन्टा पो अन्त मेरो छ त। ढोका बन्द छ, बाटो छोड्नुहोस् भन्न। हिँड्न हौ, लु फुलचुङ। चिया यहीँ। ए, टमाटर यो मसिनो खालको नि दह्रो पो रहेछ त नि यहाँ। अनि पानीले बिग्रियो नि। यो चाहिँ कसरी किलो र?
अब
20 रुपियाँ किलो? पहिले त्यसरी लगिन्थ्यो त नि। यहाँनिर पनि रहेछ। ए, मसिनो खालको यो अचार खानु चाहिँ मिठो हुन्छ नि। मसिनो खालको टमाटर पनि बिक्छ है साथीहरू, हाम्रोतिर नबिक्ने केही छैन। यहाँ दिदीहरूले लानुहुने अरे। फर्सीको मुन्टा त महँगो होला कि घटी गयो भाउ फेरि? दिदी? 100 रुपियाँ?
अस्ति सोधेको 100 रुपियाँ मुठा भन्दै।
राम, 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 राम।
यत्रो पनि थिएन, 100 रुपियाँ।
ल, बडी पनि कहाँबाट उछिटेर आइपुगेछ त आज।
उ त्यो अर्काले टिपेको मुन्टा हेर न।
पुरा भिडियो बनाउनु ला होला, टिकटक बनाउनु ला। यहाँ त टिकटक चल्दैछ फेरि। त मुन्टाको लहर लागिरहेको रहेछ त। गट्टा चाहिँ एउटै छैन ल, मुन्टा मात्र होला।
हुन्छ होला।
ल त। त सबै फर्सीको मुन्टै मुन्टा रहेछ टन्नै। जताततै। साग नभए के भो त भने जस्तै मुन्टा उरुङ रहेछ।
यो रातोको हो र?
यता फेरि केलाउने मान्छेहरू टन्नै। आमामामा। हो, भिडियोले यहाँ उकालो चढाएर काम पाएछन्। यो साग चाहिँ के हो, बिग्री गएछ त हौ अनि। आमामामा। ल, साग चाहिँ खत्तम भइगएछ। के खुलु हौ? तर नि मामला खोल्नु लगा न। उहाँ मामा हौ, कान्छी माम चिन्दिनस्?
यता आऊ न, म खोलिदिन्छु।
लड्छ बिस्तारै।
बुली मामले त झन् खोल्नु जान्दछ त।
सागले, मुन्टाले लिने मान्छे नि पो बेलामा आइजाँदछ त। होइन, बडी चाहिँ कताबाट आज नि कहिले न मैले। अहिलेदेखिको सोधेको बोलेको भए पो। कसरी आउँछु? त्यहीँ बसेर खाऊ।
के भएछ त्यो घाँटीमा पदारी?
हिँड्नु, हिँड्नु। खोइ, केले छुवायो? यस्तै छ देखिरहेको। ल।
उयोले पँधेरा।
अर्ग्यानिक मुन्टा छ है साथीहरू यहाँ। टन्नै। चारजनाले मुन्टा केलाउँदैछ। उता दुईजना टिप्ने।
हेलो, गाई हो।
गोरुलाई गाई। यता हुन्छ सागहरू।
यहाँनिर पो रमाइलो रहेछ त साथीहरू। लु मान्छे पनि टन्न, यहाँ फर्सीको मुन्टाहरू जताततै। ऊ पर चाहिँ लट्टे होला उखालेर राखेको। लु त फर्सीको मुन्टाहरू त, फर्सीको मुन्टाहरू टन्नै छन्, तर यो कति टिपन भइसकिसकेको नि। जङ्गरीहरू धेरै रहेछन् थियो अघि, तर लट्टे त के भएर किराले खाइगएछ त हौ। फुलचुङ्गेले के के भन्छ भन्छ, त्यो त जुस दिनुपर्छ अरे त के के भन्दैछ अरे त्यहाँनिर फुलचुङ्गे। ए छोपिदिनु पऱ्यो ओइलो भने मार्छन् मलाई फेरि। यस्तो यस्तो लट्टे त के गर्नु र, किराले खाएछ। ए लट्टेलाई पनि किराले खान्छ हौ। पहिले पहिले त यसरी खाँदैन थियो, लाग्दैन थियो किरा लट्टेमा। अहिले अहिले त के हो के हो के हो, अर्ग्यानिक भन्ने कुरा नै नहुने भइसक्यो। पहिले पहिले त लट्टेतिर किरा लाग्दैन थियो, फर्सीको मुन्टाहरू नि फर्सीको बोटहरू पनि कति राम्रो हुन्थ्यो। अहिले अहिले त सबै पहेँलो पहेँलो हुन्छ। अनि मकै छ र मकैमा पनि किरा लागेर के के जोबान आयो आयो साथीहरू। म चाहिँ यहाँनिर आएर विश्राम गर्न नपाइकन भिडियो गरेको गरेको छु एक चरण। अब सट्ट सकेँ, अब चाहिँ अनि यसो सघाइदिनु पर्यो भन्दैछु। पानी पो पर्ला जस्तै भयो त हौ दिन त फेरि। नानालाई नदिएको अरे जुस? नाना के छ? बिनी छ? अनि के खानु हुँदैन बिनी हुँदा? आमामामामा, नाना बिमी छ अरे, बिमारी भनेको अरे। होइन ल छोराछोरीसँग नसक्ने भयो।
बोला न।
यो खोर्सानी चाहिँ फेरि बाह्रै मासी है। आमामामामा, अँ हौ, खाने मान्छे चाहिँ को छ को हो? यहाँ म जहिले आउँछु खालि यही।
पोहोर पनि सारेको, अहिले एकचोटि पनि डोजर लाउने ठाउँदेखि सारेको होइन।
घरि रातै उयो पाकिरहेको हुन्छ, कोही बेला सेतो। हेर्नु न यो खोर्सानी, तर खानु चाहिँ यही मजा है, चटपटीतिर पिरो चटक्क परेको हुन्छ खोर्सानी। ल हेर्नु त।
फेरि भन त, फेरि भन।
अँ देखाउनु।
4-5 दिन भइसक्यो तिम्रो साँडे।
अघि नै।
कहिले दाइ यहाँ देखाउनु त भिडियो अलिक राम्रो नहल्लाइकन है।
ल ल ल ल।
अहिले त सबै नि फेरि मलाई मात्रै देखाएर
मलाई त नदेखाउने धुर्मुसा धुर्मुस देख्छ।
अब हेर न
अनि तिमी त्यसै भन्दैछौ अनि।
यहाँ मुन्टा लाने दाइलाई भिडियो गर्नु लगाएको हो, त्यसरी बिस्तारै नहल्लाइ फेरि।
अस्ति टिपेको त्यहाँ पलाएको होला हेर्नु।
ल ल,
मलाई पनि टिप्दिनँ एक मुठी बढी, एक मुठी पनि पर्दैन अलिकति 5-6 पिन्ज्रा
ए टिप्नु न, सबै भए जति भइहाल्यो नि। उता हेरेर टिप्नु नि, अस्ति टिपेको कि पलाएको होला अलिअलि कलिलो त।
अलिकति लानु पऱ्यो नि बारीमा आएपछि। उयो
त्यो त जे को उँभो थियो होला। होइन, यही हो, परसम्म पनि हो, यता पनि हो। ए परेसम्म। उनीहरूले खनेकोदेखि यता सबै हाम्रै हो।
खनी रहेछ नि दिएको।
फेरि फेरि त देखिँदो रहन्छ।
घरमा बसेर केटाले मोबाइल हेर्नु भने त बारीमा ल्याइदिनु पर्ने थियो त। मोबाइल हेरेर हेरेर फुलचुकले वाक्क लाएर आयो।
हामी त ढोका लगाइदिइराखेर गएको थिएँ जङ्गल, भुइँ भुइँ खोजी अरे चाबी भेटिनँ मैले भन्दै थिएँ।
ठिक्क पर्छ त तल यसो आउनु भाइसँग होइन साथी हुन्छ, बन्दै आउँदैन।
चाबी लुकाइदियो अरे गएको फोन गरेर मोबाइल बजेर सुनिरहेको थियो अरे।
अन्त म नानाकोमा जाने हुन्थ्यो अरे भात खाइदिनु पऱ्यो भनेर।
ढोका थिएन त सुतिरहेको थियो मामा।
आफ्नो फेरि घरहरू कति भयो नपुसेको घर पुस्ता लुगा कति दिनको धुँदा बेलै गयो।
राम्रै हो घर ठुलो भएर के गर्नु,
त्यो सकेर भर्खर अनि झरेको भुइँमा।
सबै
अस्ति औँसीमा पुसेको नि रह्यो भने फेरि फोहोरै फोहोर थिइहाल्यो।
अनि उस्तो भइहाल्छ नि, धुलो लाग्छ, धुलो लागेपछि सबै उयो हुन्छ।
सबै त पुसेको भए त राम्रो पर्थ्यो होला। अरू भन्दा पनि त्यो चिसो खुट्टा र उयो पातला
के हो?
कति बजेछ अरे?
नै पातला भइरहन्छ।
कति बज्यो? 5 बजिसक्यो होला नि कि भइसक्यो?
गाह्रो छ है, नबनाउँदा नि नहुने, बनाउँदा नि स्याहार्नै पर्छ।
4:41।
हेर्नु त, साह्रो त ठुलो भयो पनि उयो छैन जति।
माइलीको चाहिँ देखिएन, उता जानु पर्यो अब फेरि।
के देख्नु थाल्यो
अनि फेरि त्यो चाहिँ मुन्टा बाँध्ने चाहिँ को रहेछ भन्ला नि फेरि।
मुन्टा बान्ने चाहिँ भ्लगरको आफ्नै नन्द हो माइली। होइन, तपाईँलाई म नाम के छ
कस्तो दामी।
सबभन्दा कान्छी बहिनी चाहिँ कालोमा कालो टाउको बुन्ने बान्ने।
ए मेरो अनुहार देखाएको नि गोरु देखाएको।
गोरुसँगै तिम्रो पनि देखिहाल्छ नि साथो। यो कान्छीको गोरु हो, यो गाजाले माथिल्लो सिँदुरे।
होइन, हान्के र मान्के हो।
होइन, यो गाजाले भन्नुपर्छ, त्यो माथिल्लो सिँदुरे।
हो, यो हान्के हो, हान्के। यो हान्के हो, माथिल्लो मान्के हो। होइन हान्के हेर त, हेरेको हेर न हान्के भन्दा।
यहाँ कुसुमले प्लास्टिक बोकिरहेछ नि,
अँ बोकिरहन्छ होला।
यहाँ सब्जी टक्कसँगले केलाएर लानु पऱ्यो भनेर आएको।
प्लास्टिक त कहाँ लिएर आउनु,
गोजीमा हाल्नु नि, दुई गोजीमा पुगिरहन्छ नि।
बिहान गाईले खोले छोडेको थिएँ, आमा गाईले खोले छोडेको थिएँ बिहान।
ल्याउन लु दाइ भयो होला।
बसाइदिनु र 5 बजी।
थिएन
3 मिनट भइसकेछ।
ल धन्यवाद छ, त्यो भिडियो बनाउनु
मैले
यो पात लाउनु यो मात्रै
लगाएको, धन्यवाद धन्यवाद भन्दै हामी चाहिँ धेरै मान्छे हुँदा त एकैछिनमा भइहाल्छ हौ काम।
होइन।
अहिले थोरै भएका त यो केलाउनु पनि कति बेर लाग्थ्यो हो।
हातै खसक खसक भएर
ए सबैले केलाउँदा त छिटै।
लोभ लागेर लानु खोज्यो, लानु चाहेर
30 वटा जति त मुन्टै हुन्छ होला।
के भन्छ, अस्तिको दिन त हिजो नभ्याएर
कसैले बोकेन।
के बोक्नु बोकेर खानु
टिपेको आएको हुन्थ्यो र। आधी धेर त यता यता राम्रो सबै
यहाँ हेर नि, यहाँ कति राम्रो मुन्टा। यी
अझै लट्टे पनि कलिलो हुने।
बारीमै आउनुहोस् है साथीहरू, बारीमा भए 50 मुठा, 50 रुपियाँ मुठा दिने हो, व्यापारीको हातमा पऱ्यो 100 रुपियाँ पर्नुहुन्छ तपाईँहरू।
म त तर बजारमा सोधेको पनि छुइनँ हौ भाउ त।
अब सय त घर घर गएँ।
अब तपाईँहरूले पो त्यति त्यसपछि व्यापारी लगाउनु कति कति पुग्छ, कता कता पुग्छ होइन, त्यो पो भनेको त।
कतिजनाको हातमा पुग्छ अनि।
तपाईँलाई 50मा लगाउनु 60मा दिनु परिहाल्छ, उनीहरूले 70मा बेच्नु पर्यो, अनि कहाँ कहाँ पुग्दाखेरि कति उयो हुन्छ फेरि पैसा।
ल साथीहरू,
अनि
त्यहाँ पर चाहिँ
अहिले
तपाईँहरूले झ्याप्पालाई
बडीले मुठा टिप्नु हुँदैछ, म पनि लानु पर्यो अलिकति।
खानेले पनि 50 रुपियाँ जान्छ,
झ्याप्पा दियो भने 60-70 त दिनु पर्यो त।
70 मुठा
यो रुगा मार्गी अहिलेदेखिको निको भएको छैन, मेरो चाहिँ फ्यार फ्यार भइहाल्छ क्या।
अर्को व्यापारी तपाईँहरूसँग एक दुई मुठा लानेले त 100ले भने खप्प
मर्ची त होइन नि निकाल्छु, मर्ची त
रमाइलो भइरहेछ, बारीभरि मान्छे भएर।
उयो गर्छ।
उनीहरूले त 2 मुठा 3 मुठा त लान्छ।
अरूले त अनि
दाजुभाइले चाक ठाडो पारेर त मुन्टा बाँध्न थालिगयो
त्यो कोदो उठाउने बोरालाई पुरै ल्याएर अब मान्छे नभएको बेलामा कुदाउन आँटो।
आफ्नो आफ्नो।
कसको?
काट्दिनन्।
भारी लगाइसके,
ल यिनको त सकिएको रहेछ अझै पनि।
सकेको छैन। यहाँनिर लट्टे होला बोरा बोरा उता यता दाजुभाइको आफ्नो आफ्नो।
यो कोदो उठाउने होला।
मैले नि यहाँनिर मुन्टा
भरे हामी पनि हेरेर पाइहाल्छ। आइहाल्दै पोस्ट गरिहाल्छु होला भोलि।
भोलि गइहाल्नु नि
नजाने अहिले?
हजुर।
नजाने?
अब जाने नि अहिले अब। ल ल, कोला त आगोमै फलिजान्छ है क्या। दिदी बडीहरू हिँड्नुभयो, अब हामी पनि जाने। ल ल,
हामी एकछिनमा आउनु। कति बज्यो, हामी पनि जाने नि बाख्रा।
5 बज्यो नि।
यो ल्याउन त ल्याऊ, म सबै थोक लाउँछु मोबाइल।
बाख्रालाई खोले छोलिदिनुपर्छ।
झोला टमाटर टिपिन्छ।
5 बज्यो। देखाइहाल्नु भयो।
लो देखाइदेऊ।
देखाइदेऊ देखाइदेऊ पैसा दिएको भन्दै मुन्टाको पैसा थाप्दैछन्।
680 हुन्छ अरे
280 400।
40 रुपियाँ मुठा अरे मुन्टा चाहिँ। लट्टे चाहिँ कसरी जाँदैछ अहिले?
15ले।
मरेछ। लट्टेको चाहिँ भाउ घटिगएछ, 15ले मात्रै अरे।
20 रुपियाँ नि।
ए अनि के ढाँटिराखेको त, पैसै फेरि लगिदिएला।
मलाई 20 रुपियाँ देऊ त।
बारफार फेरि यताबाट आधी उताबाट आधी पैसा पनि।
400
थुप्रो भयो त, यो त धेर भयो, यो त
अनि भयो त
हुन्छ त।
धेर भयो।
धेर भएन।
एक एक सय फिर्ता दिनु।
ल मलाई चाहिँ दिनु नि भने बेचेर नाफा आउँदा चाहिँ मलाई ल्याएर
नाफाको कहिले नाफा कहिले नाफा व्यापारको कोही
मैले
कहिले कहिले नाफा आउँदा लु है चिसो भनेर ल्याइदिनु के त।
ल्याउँछ पानी त यहाँ आएर खा खैनी त आफूलाई माग्नु जान्छ।
यहाँ सुन्नु न, पानी पनि दिन्न भन्नुहुन्छ, टिप्न सघाउँछ पानी पनि तिमीहरूलाई दिन्न भन्नुहुन्छ, भन्न चाहिँ भन्नै हो कि मान्छे।
हामीलाई पानी पनि ल्याइदिन्छ, यसो आउँदा लु तिर्खा लाग्यो होला भनेर। खैनी धरी त आफूलाई माग्नु जान्छ, ल्याइदिन्छ अहिले पानी।
पानी चाहिँ ल्याइदिएर आउनु पर्ने चाहिँ।
यहाँ चिसो हुन्छ भने त पानी पनि ल्याइदिएर आउला। म बोक्छु नि त त्यो।
अहिले त फेरि
सुन्ने हो मुन्टा छोडेको।
अहिले छोडेको भन्दा लाने नि।
म त लगिसकिदिएको होला।
अचम्म।
उसको घर कहाँ, उसको घर कहाँ।
केही पो होइन, राख्नु दिनै आँटेन त।
भरे तरकारी पकाएर पनि दिन्छ।
घाम डुब्नु पाटो त 5 बजी नै पानी पर्ला जस्तै हुँदै थियो।
चल्दैन थियो नि।
कहाँ गएका थिए? सबै भारी पुग्यो, हिँडेन मान्छेहरू।
यो चाहिँ म चाहिँ कसरी बोकेर ल्याउनु?
कसरी बोकेर ल्याउनु है त्यति मुन्टा पनि के छ अरू र।
यिनले भिडियो गरेर खप्ने गरिनन्, अब के गर्नु र?
राम्रो राम्रो, लो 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 लो, भोलि मजाले बेचेर आउनु।
ल। यिनीहरू आजै आउनु पऱ्यो होला त्यसरी भिडियो गर्नलाई। हिजो अस्ति आएर गरेर गएको हुनुहुन्थ्यो।
ल अझै त्यो मुन्टा आउनु पो फेरि बोकाइदिँदैछ त फेरि।
ल त धितो नै सकिँदैन।
ए। ल मुन्टा लाने व्यापारी पनि हिँडे। अब हामी पनि हिँड्नु बाँकी।
गाँठो त्यो सब ज्याम काट्नुपर्छ। सबको बिरुवा बिरुवा सब सब माथि माथि उकालो अनि त्यहाँदेखि टिप्यो अनि
ल अब
लाने र भाउजूलाई पनि खोर्सानी।
छ घरमा अब अलिक पछि। ल।
काट्नु थोरै छ त।
माम पनि जानु, हामी पनि जाने। गयौँ है। यहाँ फुलचुङले जुस ल्याएको खाइ नसकेर यहाँ।
उल्टो भयो चप्पल।
चप्पल लगाएर हिँड्नु घर।
अब उँभो जाने होला नि, तिमी घर जानु भयो।
उल्टो भयो हौ, सुल्टो लगाउ न। अँ हो त्यसरी। अँ लु। अप्ठ्यारो गरेर कसरी खाएको चुन्छ। ल हिँड्न। ल साथीहरू, अब घर लागेको। अहिले त कति 5:30 हुन आँट्यो। ल अब यहाँ यस्तै हो, हिँडै केटाकेटीसँग कतिखेर हिँड्नु। लु त आफै जान्छ अरे। अघि आउँदा नि आफै आएको आउनु चाहिँ।
तर अब माथिबाट जानुपर्छ त, हिँड्छ नि।
म सुरुमा त बोक्नु भन्दै थिएँ, नबोकेको अनि आफै हिँड्यो।
खै कमला टोक्नु खै ल।
ल साथीहरू, अब घर पुगेर भेट्नुपर्छ। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेको अनि भान्जीलाई पनि लिएर आएको। अनि दिदीभाइ खेल्दैछ। अनि म चाहिँ हेर्नु न मुन्टा केलाउनु पर्यो भनेको ओइलिसकिसक्यो माथिबाट ल्याउँदा ल्याउँदै। यो धेरै ओइल्यो भने त केलाउनै अप्ठ्यारो हुन्छ क्या। अनि यो आज चाहिँ पकाउँदिनँ, पकाउनु चाहिँ भोलिको लागि भए पनि केलाइराख्नु पऱ्यो। अनि अहिले चाहिँ बेलुकाको 6 भइसकेको छ साथीहरू। त्यही भएर म चाहिँ अब खाना बेलुकाको पकाउने हो। डेली भिडियो बनाउने भनेपछि चाहिँ अब नबनाउँदा नि मनले मान्दैन नि त, के बनाउनु के बनाउनु हुन्छ घरिघरि चाहिँ त्यस्तै। त्यही भएर नन्दा बहिनीको बारीतिर यसो गएर अलिअलि छोटो मिठो पनि मैले भिडियो बनाएर ल्याएको छु साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै र चाहिँ बाई बाई साथीहरू।